म प्रधानमन्त्री भएपछि बुझेँ कि नेपालले पनि धेरै ठाउँमा भारतको जग्गा मिचेको रहेछ भन्नुभयो होइन त, यही भने होइन त। यो कहाँ भन्नुभयो उहाँले? सार्वभौम संसदमा। अनि यसको काइते घुमौरो रकमी खण्डन गरे जस्तो कहाँ गरी टोपल्नुभयो? राजसभाको महाधिवेशन मञ्च प्रयोग गरेर। तर यो देशमा हामी पनि जिउँदा छौँ है, हामीले पनि एक एक शब्दको ब्रह्म के हुन्छ, त्यसको अर्थ के हुन्छ। केपी शर्मा ओलीज्यूको ज्यान जाने गरी हमला देउवाको भएको, तर घर सर जलाए, बर्बाद बनाए, सबै गरे। त्यो चाहिँ उहाँले महान नक्सा जारी गर्नुभयो, कालापानी लिपुलेख लिम्पियाधुरा सहितको। उहाँले कमजोरी गरेका छैन म भन्दिनँ, अहङ्कार छैन भन्दिनँ। अर्को कुरो विष्णु पौडेलज्यूको बारेमा भन्नुपर्दा एकचोटि मन्त्री भइसकेको मान्छेलाई त अनेक आरोप लगाउन सकिन्छ। उहाँ त 6-8 चोटि मन्त्री हुनुभयो नेपाल सरकार, 5को सरकारदेखि नेपाल सरकारसम्मको मन्त्री हो उहाँ। राजाको शासन थियो 62-63 अगाडि, त्यो अगाडि नै दुईचोटि मिनिस्टर भइसक्नुभयो। 52 सालमा उहाँ युवा खेलकुद उद्योग मन्त्री हुनुभयो। अर्थमन्त्रीमा त सायद रेकर्डै तोड्या होला रामशरण महत र उहाँले, होइन शेखरजी? सांसद त कतिचोटि कतिचोटि उहाँले गर्न भनेपछि उहाँलाई जसरी अहिले बवन्डर तरिकाले एउटा सुकुम्बासी रातारात करोडौँपति भयो भनेर प्रचार गरिरहेछ, एकचोटि स्याङ्जा गएर बुझौँ, बुटोल गएर बुझौँ, उहाँ सुकुम्बासी होइन है, कुरो प्रष्ट ढङ्गले बुझौँ। उहाँले ऐलानी जग्गामा त्यतिखेर अब त्यो वार्ड नम्बर 6 र 7 त्यहाँ दुईवटा वार्ड रहेछ, प्राय सबै ऐलानी जग्गामा व्यवस्थित अवस्थित कसरी हुन्छ बसोबास गरेको व्यक्तित्वमा उहाँ पनि पर्नुहुन्छ। अब हामी कहाँ कस्तो न्यारेटिभ्स बन्यो भने मन्त्री भएपछि ऊ झन् गरिब हुनुपर्छ, झन् तन्नम हुनुपर्छ, उसको हालत झन् पतला हुनुपर्छ, ऊ बर्बाद हुनुपर्छ। किनभने हामी आफ्नो खुसीमा आफ्नो सफलतामा भन्दा अर्काको बर्बादी र पीडामा रमाउने मान्छे। हामीलाई कुनै देशले विकासको कुनै पूर्वाधार तयार गर्यो भन्ने भिडियो हेर्नुभन्दा अगाडि भेनेजुएलाको भूकम्पमा कति मरेछन् र कहाँ भत्किएछ भन्ने हेर्न हतार हुन्छ। हामी बिस्तारै परपीडक हुन थाल्यौँ। कस्ता मान्छे नेपालमा जन्मिए भने या सुकुम्बासीहरूको घर भत्कियो नदी किनारमा भनेर हेर्न हेटौडादेखि गाडी रिजर्भ गरेर आउने मान्छे पनि भेटिए। भनेपछि हाम्रो मनोविज्ञान कहाँ पुग्दैछ, हामी कति क्रूर छौँ। एउटा हर्क साम्पाङ जसले हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि काम गरिरहनु भएको छ, उहाँले काठे दुम्लिङमा तुइन विस्थापित गरेर झोलुङ्गे पुल लगाउनु भयो। अनि उहाँले क्युआरबाटै आएको पैसालाई सदुपयोग गर्नुभयो। सेतै दारी फुलेर सर्वोच्च अदालतमा भ्रष्टाचारको मुद्दा खपिरहेका पूर्व कर्मचारी गर्जिनुहुन्छ, त्यहाँ त सरकारको पनि अलिकति पैसो छ, लट्ठासट्ठा सरकारले किनिदिएको छ। ए बाबा, हामीले यो भनेका छौँ र बालेन शाहको गोजीबाट पैसा आएको छ, आउन पनि सम्भव छैन। सरकारका मन्त्री, अर्थमन्त्री वा तालुकदार निकायका मन्त्रीहरूले, इन्फ्रास्ट्रक्चर मिनिस्टरले बालेन शाहजीको प्रिय मित्र सुनिलजीले त्यहाँ व्यवस्थापन गरिदिया त होइन, व्यक्तिगत खाताबाट आएको त होइन, सरकारी पैसामा लट्ठासट्टा किन्ने काम भयो होला। मूलत त्यो हर्क साम्पाङले बनाएको हो। आजको कलियुग हेर्नुहोस्, पुण्य गौतमलाई नक्कली जडिया बनाएको यो समाजले हर्क साम्पाङलाई छाड्दो हो। म झाड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ खान्न भन्ने कुरो लाखौँलाई थाहा छ, तर पनि लाखौँ लाखको बिचमा त नक्कली जडिया भएरै छोडेको छु म, नखाए पनि। नारायण गोपालको एउटा गीत छ नि, सबै बेहोसी नसा पिएर बिना पिएर बेहोस छु म। मलाई गीत गाउन आउँदैन, बाथरुम सिङ्गर हुन पनि डर लाग्छ, किनभने छेउको छिमेकीले रेकर्ड गरेर सोसियल मिडियामा राखिदेला भनेर म बाथरुममा पनि आजकल गीत गाउन छोडेको छु, शब्द बिग्रिन्छ। ए यो के नारायण गोपालको होइन भक्तराजको होला, फेरि त्यो ट्रोल बनाउँछन् यहाँ। अब तपाईँहरूलाई म के भन्छु भने हर्क साम्पाङ आज त्यो तुइनको उद्घाटन गर्न जाँदै हुनुहुन्छ, भरे हेर्नु होला त्यहाँ अलिकति पनि खोट रहेछ भने ठुला ठुला उहाँहरूको बालेनका पालेन मिडिया पुगेर आदरणीय दर्शकवृन्दहरू हेर्नुहोस् यहाँ यत्रो भ्वाङ परेछ, यो निकट भविष्यमा भत्किँदैछ, यो पुल भत्किएपछि तपाईँ के गर्नुहुन्छ भनेर हर्क साम्पाङलाई ती सोध्न बेर छैन। हेर्नुहोस् यस्तो नेगेटिभिटीमा हामी गएका छौँ। तर हर्क साम्पाङजीले गरेको के हो भने यो देश बलियो हुनुपर्छ भन्नुभयो, यो देशमा समानताका आधारमा सबैले रोजगारी पाउनु छ भन्नुभयो, यो देशको हजारौँ हेक्टर जमिन मिचिनु हुँदैन, त्यहाँ काँडे तार लगाउनुपर्छ, पर्खाल लगाउनुपर्छ भन्दा के अपराध गर्नु हो? कुनै माइकलालले उहाँलाई कुनै चार्ज लगाउन सकेको छैन। तर यहाँ अब यसो हेर्नुहोस्, तपाईँले के देखिरहनु भएको छ भने मैले त सुनेको कुरा यदि झुटो होइन भने उहाँले पहिला उप महानगरपालिका धरान चलाउँदा काहीँ गडबडी छ कि भनेर आन्तरिक रूपमा फाइलहरू चेक जाँच हुँदैछ अरे। बेरोजुको कुरा त बम ब्लास्टिङ तरिकाले उठाएकै छन्। बेरोजु भएको ठाउँमा भ्रष्टाचार भएको पनि हुनसक्छ, तर बेरोजु आफैमा भ्रष्टाचार होइन। बेरोजु फर्स्योट हुनसक्छ, अहिलेको कार्यवाहक मेयर, उहाँको पालाको उपमेयर आयन्द्रजीको यो दायित्व हो त्यो फर्सोट गर्ने। अब मलाई यो विश्वास लाग्दैन, पटक्कै विश्वास लाग्दैन हर्क साम्पाङले एक सुका चुनुदाम खानेकुरामा म विश्वासै गर्दिनँ। उहाँलाई कुनै सहकारीको मुद्दा पनि लागेको छैन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण पनि लागेको छैन। उहाँले आफ्नो देशको महान नागरिकता त्यागेर अमेरिकी नागरिक बन्या पनि होइन, त्यहाँबाट फर्किँदा निशा प्रमाण पेस गर्न नसकेका पनि होइन, उहाँले सिंहदरबार जलाउनु पर्छ भनेर स्ट्याटस पनि लेखेका होइन, अनि उहाँले कसैको कर्कलो बारी फाँडेको छैन, छोरी चेली ताकेको छैन। देश बलियो हुनुपर्छ, सार्वभौम संसदलाई हेप्न पाइँदैन। प्रधानमन्त्रीले सार्वभौम संसदमा उभिएर गरेको घातक देशद्रोही अभिव्यक्तिलाई उहाँले सार्वभौम संसदमै खण्डन गर्नुपर्छ, जो इन्टरनेसनल भ्यालिड स्टेटमेन्ट हो। वान सेकेन्ड, म फेरि दोहोऱ्याउँछु साथीहरू, प्रधानमन्त्रीले यही भाषा प्रयोग गर्नुभएको होइन, मजाले बुझ्छौँ त्यही कुरो उहाँले I am so sorry, I am extremely sorry, म प्रधानमन्त्री भए लगत्तै मेरो ज्ञानका सीमाहरू एकदमै कमजोर रहेछन्, मैले सीमाविदहरूसँग बुझेँ, अहिले बुझ्दाखेरि म प्रधानमन्त्री भए पनि म दिव्य ज्ञानी होइन। अहिले मलाई के थाहा हो भने नेपालले भारतको एक इन्च पनि जमिन मिचेको छैन, बरु भारतले नेपालको 80,000 हेक्टर जमिन, भक्तपुर जत्तिकै ठुलो भूगोल पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म मिचेको रहेछ। ठाउँ ठाउँमा पशुपति नगर, सुस्ता, कालापानी, लिपुलेख यता सबै मिचेको रहेछ भनेर संसदमा I am so sorry सभामुखज्यू, म अपिल गर्छु, यो मेरो घातक स्टेटमेन्ट रहेछ, त्यसलाई रेकर्डबाट हटाइदिनुहोस्। किन नभने त्यहाँ संसदमा आएर भन्न उहाँलाई के आइतबार बित्यो? के संसद भने चन्द्रलोकमा छ, अब जानै नसक्ने गरी रकेट बिग्रिया छ, वायुयान छैन, के अरे चन्द्रयान छैन। यस्तो काइते रकमी तरिकाले जनतालाई झुक्काउनु हुँदैन। दोस्रो, याद गर्नुहोस्, त्यहाँ अर्को चलाखीपूर्ण कुरा छ। कालापानी लिपुलेख हाम्रो हो भन्ने कुरामा हाम्रो प्रमाण छ भन्नुभयो। अब प्रमाण त छँदैछ नि बालेन शाहज्यू, प्रिय प्रधानमन्त्रीज्यू, निशाना छाप छापिया छ, नक्सामा छ, चुच्चे नक्सा, तपाईँले भनिरहनु पर्दैन, पर्छ र? What a nice joke. यो तपाईँले छैन भन्यो भने तपाईँले राजीनामा दिनुपर्छ। यो त संसदले पास गरेको छ, निशाना छापमा आइसक्यो। भारतले बरु त्यो हाम्रो भूगोल हो भनेर कुनै प्रामाणिक दाबी गर्न नसकेर भारत हिस्सो बुढी हरियो दाँत भएको छ। भारतले त्यतिकै छोड्दो हो, कानुनी रूपमा भारतको हात तल परेको छ। किनभने अमेरिकी library of Congress, British library, नेपालका ऐतिहासिक दस्तावेजहरू, भैरव अर्यालले 2015 सालमा गणकको रूपमा तयार गरेको जनसङ्ख्या गणना सारा हजारौँ लाखौँ प्रमाणले के पुष्टि गर्छ भने कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको अक्षुण्ण अविच्छिन्न भूगोल हो, यो नेपालको सार्वभौम सत्ता सम्पन्न सरहद हो भन्ने कुरोमा तपाईँले स्पष्टीकरण दिनु पर्दैन। वाह क्या चलाख बालेन शाहज्यू, तपाईँले के भन्नुभएको थियो थाहा छ संसदमा? मलाई अहिले थाहा भयो कि नेपालले ठाउँ ठाउँमा भारतको जमिन मिच्याएको रहेछ भन्नुभयो। योभन्दा ठुलो राष्ट्रिय लज्जा संसारमा उहाँ नै त्यो पहिलो र अन्तिम प्रधानमन्त्री हो जसले आफ्नो देशको विरुद्ध छिमेकी देशको सीमा हामीले मिच्याएको छौँ भन्ने झुटो दाबी गर्नुभयो। एक परराष्ट्र मन्त्री थिए नर्वेका, तिनले भुलभुलैयामा रक्सी खाँदा यसो खानपिन बिग्रिया बेलामा कतै कुनै मिडियाकर्मीसँग चाहिँ अब हामीले नर्वेको ग्रिनल्यान्ड पनि कब्जा गरेका रहेछौँ भनेछन्। पछि त्यसलाई प्रमाणको रूपमा अन्तर्राष्ट्रिय अदालत आइसिजेमा प्रस्तुत गर्दा त्यो भूभाग गुमाउनु परेको छ। ख्याल गर्नुहोला, बालेन शाहले यो भनेका छैनन् कि अहिले सुस्तामा, पशुपति नगर, भैरवा, सुनौली, वीरगञ्ज काहीँ पनि हामीले मिचेका छैनौँ भनेनन् नि। कति ठाउँमा सीमा समस्या छ। यसको मतलब उहाँले नाम लिएको सुस्ता, कालापानी, लिपुलेख बाहेक त के अरे सरी कालापानी, लिपुलेख, लिम्पियाधुरा बाहेक त सबै ठाउँमा नेपालले मिच्याएको रहेछ भनेर अर्थ किन नलगाउने? अनि अर्को कुरो, त्यो नहोस् म यो चाहन्छु। अर्को कुरो, उहाँले त्यो कुरोको खण्डन इन्टरनेसनल भ्यालिड स्टेटमेन्टको रूपमा रेकर्डेड हुने गरी सार्वभौम संसदमा गरे होइन। ख्याल गरौँ है, संसदको स्टेटमेन्टलाई इन्टरनेसनल भ्यालिड स्टेटमेन्टको रूपमा रेकर्डेड गर्न सकिन्छ जबसम्म त्यहाँ रेकर्ड छ। कुनै मञ्चमा प्रयोग भएको भाषालाई इन्टरनेसनल भ्यालिड स्टेटमेन्ट मानिँदैन। उहाँ त्यहाँ रासोपाको वरिष्ठ नेता भएर बोल्नु भएको छ, प्रधानमन्त्री भएर होइन। ख्याल गर्नुहोला, उहाँ त्यहाँ के भएर जानुभएको छ? रासोपाको वरिष्ठ नेता। अनि यहाँ के भएर उहाँले सम्बोधन गर्नुभयो, के भनेर? म प्रधानमन्त्री हुँ भनेर। फरक धेरै छ है, बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई भिरमाथि पहिरो छ भने जस्तो हो।
तपाईँ अनि अर्को कुरो के छ, विष्णु पौडेलजीकै कुरामा म घुमाइ फिराइ फेरि रुम्जाटारमै आउँछु। विष्णु पौडेलज्यूको कता 30 बिघा जग्गा भेटियो अरे, करोडौँको सेयर भेटियो अरे। भरे न्युज पढ्दै जान्छु त त्यो सबै दीपक भट्टको पो रहेछ। पहिला झुक्क्याउने टाइटल छ क्या। यो त के हो अरे, अब चौधरीको सम्पत्ति मेरो भन्ने जस्तै हो क्या यो। र तपाईँहरू तथ्य र प्रमाणले पुष्टि गर्नुहोस्। अहिलेसम्म पनि मैले विष्णु पौडेल दुधले धोएको 24 क्यारेटको हिरामा हिरा, कोहिनुर हिरा वा जननेता मदन भण्डारी जस्तो एकदम पुष्पलाल जस्तो भनेर छाती ठोक्या चाहिँ छैन। मलाई गलत प्रमाणित गरिदिनुहोस्, तर मेरो बुझाइ के हो भने भरे एमालेको झोलेले बोल्ने कुरा यही हो भन्नुहुन्छ। झोला सबैले बोकिसके, पहिला पहिला मासु भाते भन्नुहुन्थ्यो, अहिले मुख ठप्प छ। किनभने रासोपाको महाधिवेशनमा मासु भाते मासु भाते भन्दै गरेकाहरूले दुई थाल मासु नपाएर झन्डै तृतीय विश्वयुद्ध गरेनछन्। गिद्धे भोजन सिनु लुछे छ जसरी मासु लुच्न पल्किएका र 1 किलोले त सानो आन्द्रो पनि नभरिनेहरूले नि एमाले काङ्ग्रेसहरूलाई हिजो मासु भाते भने। आज 14 टन मासु दिनमा खपत गरेको छ यो रासोपाको महाधिवेशनले। तपाईँ के भन्नुहुन्छ? तपाईँहरू शाकाहारी हो? एउटा औँला मैले तपाईँलाई देखाइरहेको छु, चारवटा औँलाले मलाई देखाएको छ, यो कुरा ख्याल गर्नुहोला। र म फेरि पनि भन्छु, झोले सबै हो, झोला बोक्ने जतिलाई झोले भन्ने हो भने झोले हुन कोही बाँकी छैनन्। अब यहाँ कुरा गरौँ विष्णु पौडेलज्यूको सम्पत्तिको विषयमा। तपाईँहरूले मिडिया ट्रायल गर्ने होइन, अब कोर्टमा बुझाउनुहोस्, प्रामाणिक दस्तावेज दिनुहोस्। अब मैले सुनेसम्म अहिलेसम्म राज्यले समाउन त समायो, हैरान परेसान छ अरे, विष्णु पौडेलजीको प्रामाणिक सम्पत्ति देखिँदैन। ए बाबा, काहीँ त गडबडी गरे भइदिए हुन्थ्यो नि, भ्रष्टाचार गरेर लुकाएको भए हुन्थ्यो नि भनेर राज्यले धोई पताल खोजेको छ। विष्णु पौडेलज्यूलाई तपाईँहरू तथ्य र प्रमाणले यदि भ्रष्टाचारी साबित गरिदिनुहुन्छ भने त्यो कुरोमा मेरो असहमति हुँदैन, पहिलो समर्थन मेरो हुन्छ। तर तथ्य र प्रमाणले साबित गर्नु पर्यो, होइन भने तपाईँहरूमाथि पनि अनुसन्धानको सुई तेर्सिन्छ। विष्णु पौडेलजी त 8 चोटि उपप्रधान के अरे मन्त्री हुनुभयो, 3 चोटि उपप्रधानमन्त्री हुनुभयो, पार्टीको उपाध्यक्ष, पटक पटक सांसद हुनुभयो, धेरै पटक जित्नुभयो। उहाँको छोराको पनि व्यवसाय, बुहारी पनि परराष्ट्र मन्त्रालयको फर्स्ट क्लास कर्मचारी नै भन्ने सुन्छु। परिवारका अन्य सदस्यले पनि आम्दानी गरे होलान्। हामीले प्रचार गरे जस्तो सुकुम्बासी पनि होइन, उहाँको जग्गा जमिन पहिल्यै रहेछ स्याङ्जामा, बुटोलमा। त एउटा कुरो म के भन्छु भने विष्णु पौडेलको सम्पत्ति यदि प्रामाणिक रूपमा आफ्नो नाममा थियो भने पहिला मिडिया ट्रायल हुन्थ्यो, विष्णु पौडेलले यति कमाए उति भ्रष्टाचार गरे भनेर रासपाका छन् नि, यहाँ चाहिँ छैनन् होला, बालेनका पालेन मिडियाले पहिला त्यो सनसनीखेज समाचार लक्ष्यदार तरिकाले प्रस्तुत गरेपछि मात्रै समाउँथे। मैले हेर्नुहोस्, विष्णु पौडेलज्यूलाई नभेटे आफैले 1 वर्ष भयो, तपाईँहरूलाई आश्चर्य लाग्छ। नेकपा एमालेको केपी शर्मा ओलीज्यू, विष्णु पौडेलज्यूले न्याय नगरेको मान्छे म पनि हो, तर म आज उहाँको बचाउ भन्दा पनि तथ्य कुरा गर्न आएको मान्छे हो, याद गर्नुहोस्। अब विष्णु पौडेलज्यूलाई किन नसमाति नहुने भयो भने यहाँ योजनाबद्ध रूपमा चीनको बीआरआई सम्झौता कार्यान्वयन गर्न प्रमुख भूमिका खेल्ने मान्छे कोही बच्नेवाला छैन, कोही बच्नेवाला छैन, कुनै माइकलालले जोगाउन सक्दैन। दीपक भट्टको जिजु बाजे बिचौलिया हामीले चिनाइदिएका छौँ। अरे बाबा कराब झ्याप गर्नु न, दीपक भट्ट त एउटा पात्र हो, दीपक भट्टलाई नसमाउनु भने होइन। दीपक भट्टका जिजु बाजे छन् अरबौँ खरबौँमा खेल्ने, विदेशी ब्याङ्कमा पैसा थुपार्ने। त दीपक भट्ट चाहिँ चाइनिज जति पनि हाइड्रोहरू छ, चाइनिज प्रोजेक्ट छ, त्यसको बिचौलिया रहेछन्, त्यसकारण उनलाई पक्राउ गरियो। हामी चाहन्छौँ एउटा बिचौलिया ध्वस्त हुँदा हिन्दी फिल्ममा जस्तो एउटा भिलेन सिद्धियो अर्को पालो आउँछ भने जस्तो एउटा बिचौलिया सिद्धिँदा अर्को बिचौलिया, त्योभन्दा महाको झन्ड बिचौलिया आउनु भएन। तर अहिले भइरहेको त्यही छ। 1500 2000 नियुक्ति खारेजी भयो संवैधानिक निकायको बाहेक। अब नियुक्तिको डाक बढावट भएको भन्ने कुरा सूचना पाएको छु, झुटो हो या साँचो, म चाहन्छु झुटो होस्। र त्यो नियुक्तिको डाक बढावट हुँदा त्यो बापतको रकम विदेशी ब्याङ्कमा जम्मा नहोस्, म पनि यही चाहन्छु। म पनि सुशासनको पक्षमा छु, सदाचारको पक्षमा छु। अनि अर्को कुरो मैले तपाईँलाई भनौँ, यो क्याबिनेटलाई सम्पत्ति शुद्धिकरण लाग्नुपर्छ कि पर्दैन? हिजो हामी यस्तै त हो नि प्रो शैलीमा ठमेलमा डिजे नाचिरहेको केटो बुवा रोइरहेका छन्, मेरो छोरोले कहाँबाट यत्रो कमाएछ, हामी त गरिब छौँ भनिरहेछन्। भाषा यही नभए पनि भाव यही छ। छोरो भनिरहेछ हामी त साउ सेठ मुखिया जस्तो कुरा गरिरहेछ। हातमा टिओबीको ट्याटु छ, अचानक 35 करोड बराबरको सम्पत्ति देखिन्छ, सेयर गाडी घोडा जम्मै गरेर। ए बाबा, यो क्यामेरा चलाउने साथीहरू धेरैजसो कतिपयलाई म 5-7 वर्ष, अझ कतिलाई त 10 वर्षदेखि चिन्दछु। घरको पनि राम्रै फ्यामिली हो, बाँदर बन्ने भिरबाट आएको कोही पनि हुनुहुन्न। तर पनि तपाईँहरूलाई ह्यान्ड टु माउथको प्रब्लम छ। रातको 2 बजीसम्म नसुतेर ब्लड प्रेसर र सुगर बढ्ला भन्ने टेन्सन छ। 120को गतिमा बाइक हाँकेर कतिखेर भिडियो अपलोड गरौँ भनेर कुद्नुहुन्छ। तर तपाईँहरूले चाहिँ त्यत्रो सम्पत्ति जोड्न नसक्ने। तर एउटा आवारा केटो आज राज्यमा पुगेर 35 करोडको मालिक हुन्छ। अर्को भ्रष्ट कर्मचारीको छोरो ठुलै मान्छे बनाएको छ, उसको सम्पत्ति शुद्धिकरण हुनु नपर्ने। म सुन्दैछु त्यहाँ अमरेश कुमार सिंहलाई चाहिँ कराप झ्याप बनाउँदैछन् रे, छन् रे है, फेरि यहाँ प्रामाणिक ढङ्गले भने आइन। अब अमरेश कुमार सिंहलाई समायो भने राजसभाको 1 लाख भोट त बढ्छ। फेरि कसरी बढ्छ भने आफ्नै पार्टीलाई पनि छोडेन भन्ने हो नि, तर कथा चाहिँ अर्कै हो। फेरि अमरेश कुमार सिंहलाई अहिले समाउनु बहादुरी होइन, 3 महिना अगाडि उनको प्रवेश रोक्न सक्नु चाहिँ बहादुरी हुन्थ्यो। अमरेश कुमार सिंह अहिले चाहिँ यस्तो गलत गतिविधि गरे तपाईँहरूलाई सूचना छ? तपाईँहरूलाई थाहा छैन उनी पहिला दूतावासको खबरदार हुनु भनेर? तपाईँहरूलाई यो थाहा छैन उनी हाई लेभलको बिचौलियाहरूसँग गला जोड्छन्, उनीहरूको मितेरी साइनो लगाएको व्यक्ति हुनु भनेर? तपाईँहरूलाई थाहा छैन विकास ठाकुरले उनको करोडौँको जग्गा जमिन कसरी आयो भनेर उनले अख्तियारमा उजुरी हाल्दा संसदमा नाङ्गिएको त्यो बेलाको नाटकीय घटना तपाईँहरूलाई थाहा छैन? छ, सब कुरो थाहा छ। रविजीलाई, बालेनजीलाई हामीभन्दा बढी थाहा छ। तर त्यतिखेर त अमरेश कुमार सिंहजी त तपाईँहरूलाई त देवदूतै लाग्यो, ल्याउनु भयो। अब अमरेश पनि गृहमन्त्रीको मिडिया ट्रायल गरे, उद्योग मन्त्रीसम्म हुँदा अब त्यो नेहरू कोट दौरा सुरुवालमा त उनलाई साफ एलर्जी छ। अब जसरी रविजीलाई एलर्जी भएरै पठानी ड्रेसमा हुनुहुन्छ, बालेनजीलाई त अब साउथको हिरो जस्तो ड्रेसअप गर्नु छ। सबका सब दौरा सुरुवालप्रति वितृष्णा भएका मानिसहरूको मञ्च थियो त्यो। दौरा सुरुवाल टोपीमा ठाटिएर हर्क साम्पाङ गएको भए त टोपी नै उडाउने रहेछन् यिनीहरूले। ए दौरा सुरुवाल किन लगाएको भनेर एउटाले सिके राउतले भनिदिया भए त्यहाँ ढुङ्गा वर्षा हुन सक्थ्यो। ज्यान जोगाउनु मुस्किल छ। बुद्धिमान हर्क साम्पाङ त्यही भएर जानुभयो भने ठिक गर्नुभयो। वा त्यहाँ पुगेपछि सिंहदरबार कसले जलायो, बिआइसिसी कसले जलायो सोधिहाल्नुहुन्थ्यो। देशको हजारौँ हेक्टर जमिन मिचिँदा के हेरेर बस्नुभएको थियो? प्रधानमन्त्रीज्यू, नेपालले भारतको सिमाना मिचेको झुटो कुरा किन गर्नु भनेर भन्नु परिहाल्थ्यो। वा अलोकप्रिय सत्य बोल्नु पर्थ्यो। गगन थापा कागती निचोरिए जस्तो अनुहारमा थिए, छाला जोगाउने भएको कारण उहाँ पनि भिडबाट अब जान त जानुभयो, भिडबाट त निस्किनु पर्यो। त्यहाँ फेरि खगेन्द्रहरू लाठी लिएर बसेका छन् होइन, पखलास भन्ने मुद्रा हो। त्यसकारण ज्यान जोगाउन मुस्किल भएको ठाउँमा अब अलोकप्रिय सत्य बोल्नु हुँदैन भाइ, ज्यान जोगाउनु पर्छ भनेर गगनले पनि बिचको बाटो रोजे, बोल्न मिल्ने जति मात्रै एकदम नापेर तौलेर उनले बोलेका हुन्। हर्क साम्पाङ त अब किराँतीको छोरो, देशभक्त, अब जिब्रोमा लगाम छैन, उहाँले त बोलिदिनुहुन्थ्यो। अब यहाँ म कुरा पोइन्टमा आउँछु। विष्णु पौडेलज्यूको गिरफ्तारी भनेको बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत दैलेखको दुल्लुमा पेट्रोलियम पदार्थ उत्खनन गर्न चाइनिजहरूलाई त्यो यदि चाइनिजले गर्छ भने उसलाई हामीले अनुमति दिनुपर्छ भनेर सबभन्दा बढी लड्ने व्यक्ति आज सायद उहाँले दैलेखको दुल्लुमा चाइनिजहरूलाई पेट्रोलियम पदार्थ उत्खनन गरेर नेपाललाई तेलमा आत्मनिर्भर बनाउने गरी पहल नगरेको भए सायद उहाँको गिरफ्तारी हुँदैन थियो। केपी शर्मा ओलीज्यूको ज्यान जाने गरी हमला त भएको होइन, देउवाको भएको, तर घर सर जलाए, बर्बाद बनाए, सबै गरे। त्यो चाहिँ उहाँले महान नक्सा जारी गर्नुभयो, कालापानी लिपुलेख लिम्पियाधुरा सहितको। उहाँले कमजोरी गरेका छैन म भन्दिनँ, अहङ्कार छैन भन्दिनँ, कतिपय कमजोरी होला, तर त्यही कारण उहाँको घर जल्यो। विद्यादेवी भण्डारीज्यूले पनि चिनिया महामहिम राष्ट्रपतिले वर्ल्ड क्लास लिडर राष्ट्रपतिको रूपमा उहाँलाई अभिनन्दित गरेको र चाइनिजहरूसँग मैत्रीपूर्ण सम्बन्ध भएको हुनाले छानी छानी उहाँलाई पनि स्वीकार गराइयो। भीमरावको पनि नियति त्यही हो र याद गर्नुहोला। तपाईँहरूलाई म भन्छु कि यही सिलसिलामा अब झापाको कमल गाउँ विकास समितिमा 2200 बिघामा सैकडौँ उद्योग लगाउने गरी नेपालमा बिआरआईले कार्यान्वयन गर्नुपर्छ र 5 वर्षभित्र 20 खर्ब रुपियाँ नेपालमा भित्राउनुपर्छ, चाइना नेपाल इकोनोमिक करिडोर बनाउनुपर्छ भन्ने कन्सेप्ट ल्याउने अनि लुम्बिनीमा विकासको पूर्वाधारहरू खडा गर्ने, शालीन बोल्ने, नम्र बोल्ने, मिठो बोल्ने, यो नै उहाँको दुर्गुण हो, त्यसकारण उहाँलाई कराब्जा बनाइयो। बाँकी कतै आगे भ्रष्टाचारको बाछिटा प्रमाणित हुन्छ भने गफ गरेर हुँदैन, प्रमाणित हुनुपर्छ। भन्न त जग्गा जे पनि भन्न सकिन्छ, मलाई पनि नक्कली जड्या बनाउन सकिन्छ, तर प्रमाणित गर्न सकिँदैन, किनभने म जाण खान्न। अब विष्णु पौडेलज्यूलाई प्रामाणिक रूपमा भ्रष्टाचारी साबित गर्नुहुन्छ भने सम्पत्ति शुद्धिकरणले प्रमाणित गरोस्, म केही भन्दिनँ, धन्यवाद भन्छु। तर यदि सम्पत्ति शुद्धिकरण र राज्यका निकायले भ्रष्टाचारी प्रमाणित गर्न सकेन भने नि अजङ्गको प्रश्न त उभिया छ। अब धेरै यो विषयमा मत्थापच्चिसी गर्नु पर्दैन। यो देश जलाउनेहरूले चलाउन सक्दैनन्। आज अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियमको भाउ हेर्नुहोस्, अहिले 272 होइन 72 रुपियाँ प्रति ब्यारेल तेलको भाउ छ, घट्यो, 76 थियो, अहिले 72 भयो। विश्व बजारमा मध्यपूर्वमा युद्ध हुनु अगाडिको भाउभन्दा घटिसक्यो। अनि हामीलाई बेवकुफ बनाउन धेरै सजिलो छ। त्यतिखेर पनि हामीले तेल क्रुड ओइल खरिद गर्ने होइन, रिफाइनिङ ओइल हामीले ल्याउने भारतीय ओइल कर्पोरेसनसँग हो, इन्डियन ओइल कर्पोरेसन, जसलाई आइओसी भनिन्छ, इन्डियन ओइल कर्पोरेसन, भारतीय ओइल निगमबाट हामी रिफाइनिङ मेसिन ल्याएर रिफाइन गरेर कच्चा तेल प्रशोधन गर्दै गर्दैनौँ। भएको तेल उत्खनन गर्ने दैलेखको दुल्लुको त्यो ठाउँलाई त ताला लगाइसक्नुभयो तपाईँले। 60,000 चिया बगानका मजदुरहरूलाई घर फर्काइसक्नुभयो, तिनमा आश्रित भएका 3 लाख मान्छेहरूको पेटमा लात मारिसक्नुभयो, खरबौँ रुपियाँ नेपालबाट पलायन भइसक्यो। दीपक भट्ट जस्ता मान्छेलाई त ट्याक्सको दायरामा ल्याउने हो, मालपानीसँग गला जोड्ने अनि सबैलाई डन्डा चलाउने यो जायज हुन सक्दैन। मलाई थाहा छ तपाईँहरूले धेरै मान्छे पक्रिन सक्नुहुन्छ, विकास नगरेपछि जनता सन्तुष्ट कसरी गराउने त? जब कुनै मान्छे आफ्नो पत्नीसँगको अँगालोमा सन्तुष्ट हुन सक्दैन भने बाथरुममा उफ्री ताफ्री गर्नु बाहेक उसको केही विकल्प हुँदैन। अब प्रेस्टिट्युसन गयो भने कराब पारिहाल्छ, फेरि त्यहाँ जान पनि मिल्दैन नैतिक रूपमा। भनेपछि सरकार अहिले पिसाबको न्यानोमा रमाइरहेछ, चकाचौध गरिरहेछ। ए आज फलानालाई गिरफ्तार गरियो, गृहमन्त्री जस्तो व्यक्तिको प्लेटमा, याद गर्नुहोस्, प्लेटमा के भेटियो? काँडा। अनि कहाँ रे? अम्लेटभित्र। अरे भाइ, अम्लेटमा कहीँ काँडा हुन्छ? मेरो एउटा धूर्त साथी थियो के, त्यसको दिमागलाई अहिले रवि लामिछानेहरूले सदुपयोग गरे भए सायद धेरै तरक्की गर्नुहुन्थ्यो होला। बिचरा चाँडै भगवान्को प्यारो भयो। साथी के भन्नु, मैले चिनेको गाउँले, उनी चाहिँ यो एउटा खैनीको बट्टा हुन्थ्यो नि शेखरजी पहिला, यो के रे एउटा बट्टावाला खैनी, म त नखाने हुनाले थाहा छैन, बिर्सेँ। बलवान हो, बलवान सलवान के हो, त्यो बट्टामा चाहिँ जहाँ हिँड्दा पनि नाइट बसमा पहिला चढेर काठमाडौँ आउने, 8-10वटा झिँगा चाहिँ त्यो अलरेडी खैनीको बट्टामा बन्द गरेर हिँड्थे। कुरा रोचक छ है। खानासाना खायो, खाना खाइसकेपछि अन्तिम गाँस जब हुन्छ नि, दुईवटा झिँगा स्वाट्टै, सिसिटिभी छैन केही छैन, अहिले भयो त बरु त्यो बेला फेरि सिसिटिभी चेक गर्न पनि मान्छेले भ्याउँदैन कि, अत्तालिन्छ नि त। लौनु नि यहाँ हेर्नु त झिँगा रहेछ भनेपछि त त्यहाँ आएर त्यो हत्त नपत्त त्यो बासी भात बेच्नेहरू गडबडी त गरे हुन्छन्, त्यहाँ झिँगा पनि हुनसक्छ, बासी पनि हुनसक्छ, गडबडी गरे ठाउँमा त झुक्नु पऱ्यो नि त। अब होला पहिला पनि भेटिया होला त्यस्तो भए भनेपछि पहिलाका ग्राहक अलि शालीन थिए होलान्, चुपचाप खाना छोडेर हिँडे होलान्, यो त झन्ड छ। बलवान छ खैनीबाट त्यो बट्टाबाट स्वाट्ट घुसाएर ल यहाँ झिँगा भेटियो भनेपछि उसलाई उल्टै बाँकी 1-2 हजार नोट खल्तीमा हालेर, म फेरि माथि पनि मेरो पहुँच छ, मन्त्रीहरू चिनेको छु, मैले त्यहाँ कर्मचारी चिनेको छु भन्ने बित्तिकै सिडिओ चिनेको छु भनिदिएपछि थर्कमान भएन, धादिङको सिडिओ मैले चिनेको छु भनेपछि। अनि त्यसपछि ऊ जहाँ पनि फ्री राइस खाएर हिँड्थ्यो। अब अहिले काँडा बिचैमा कसैले घुसाइदियो कि अथवा के भयो, ए बाबा त्यो बिचरा गरिबको छोरो दुईवटा वेटरको कर्मचारीको जागिर गयो, होटलले 3 लाख कमाउन अहिले पापड बेल्नुपर्छ, हेर्नुहोस् धेरै गाह्रो छ, 3 लाख जरिवाना भनेपछि त यो देश के हुँदैछ क्या? हामी यस्तै त हो नि प्रो शैलीका मान्छे, हेर्दा हेर्दै ठुला बडा भए, राजनीति जान्ने बुझ्नेहरू दरकिनार भए। अहिले रवि लामिछाने, स्वर्णिम वाग्लेजीहरू नेता भएको होइन, नेता भएको अभिनय गरे। सुन्दा अचम्म लाग्यो है, म यसको व्याख्या गर्छु थोरै समय लिएर। अनि रासोपा पार्टी बनेको होइन, पार्टी जस्तो बन्न खोज्या हो, पार्टी होइन रासोपा, अहिले पनि पार्टी होइन। फेरि तपाईँहरूले मलाई भरमार गाली गर्नुहुन्छ, तपाईँ के भन्दै हुनुहुन्छ, is your mind working properly or not भन्नु होला, भन्न पनि स्वाभाविक हो। संसदमा सबभन्दा ठुलो पार्टी त्यही छ, महाधिवेशनमा सबैभन्दा बढी प्रतिनिधि उसैले पठायो। अझ करोडौँ चन्दा उठाउँदा पनि 4 करोडको हिसाब देखा हुनाले थप मान्छेलाई भोजन खुवाउन पनि मिलेन, उसले भोकै राख्नु पर्यो, कैयौँलाई पेट सेल्टाउनु पर्यो। तर तपाईँ भन्नुहुन्छ पार्टी होइन, सबभन्दा ह्यान्डसम मान्छे त्यही पार्टीका छन्, अझै भन्नुहुन्छ पार्टी होइन। हो, म आत्मविश्वासका साथ भन्छु, पोलिटिकल लेजिटिमेसीको हिसाबले रासपा किमार्थ पार्टी होइन। पार्टी भएको भए भारतको बीजेपी वा कङ्ग्रेसको मान्छे त्यो पार्टीको जेनरल कन्भेन्सन अर्थात् महाधिवेशनमा किन शुभकामना दिन आएन? चाइनाको सिपिसीको डेलिगेट्स किन आएन शुभकामना दिन? अमेरिकाको डेमोक्रेट वा रिपब्लिकन किन आएन? ल सत्तापक्ष आएन होला, प्रतिपक्ष त आउनु पर्थ्यो नि। बेलायतको लेबर वा कन्जर्भेटिभको प्रतिनिधि किन आएन? सोसियलिस्ट इन्टरनेसनलको प्रतिनिधि किन आएन? स्वर्णिम त गगनको अगाडि पछाडि हुँदा सोसियलिस्ट इन्टरनेसनलमा मेरो प्रेजेन्टेसन बहुत भव्य थियो भन्थे नि त झिल्के तरिकाले, आज किन आएन त मलाई बताउनुहोस्। कमसेकम भारतबाट अरू नआए पनि अहिले भविष्यमा हुन त रविजीहरूले पनि केजरीवालकै मार्ग तीव्र रूपमा पछ्याउनु भएको छ। दिल्लीमा क्लिन स्विप गरे, अहिले हेर्दा हेर्दै हुरीले सपना उडाएको छ। केजरीवालका मान्छे त आउँथे होला नि, कक्रोच जनता त आउँथ्यो होला नि, कोही पनि आएनन् भनेपछि कसरी इन्टरनेसनल कम्युनिटीले भाइ बहिनीहरू पार्टी हुने व्यवहार गऱ्यौँ, एकाध वर्ष हेर्छौँ, छाटकाट छैन। राष्ट्रिय मानवाधिकार आयोगले तिमीहरूका ठुल्ठुला नेतालाई किटान गरिसक्यो दोषी, त्यसकारण हामी आउन मिल्दैन भनेर उनीहरू आएनन्। मसालले अधिवेशन गर्यो भने आउँछन्, मसालले नेमकिपाले गर्यो भने आउँछन्, उत्तर कोरियाबाट किमको प्रतिनिधि आउँछ, चीनबाट तपाईँको विदेश मन्त्री स्तरको स्टेट काउन्सिलर आउँछन्। ल इन्टरनेसनल लेजिटिमेसी भने त्यति महत्त्वपूर्ण हुन्छ। एमाले कङ्ग्रेसको त आउँछ, अब गगनकोमा किन आएन भनेर एकछिनपछि सोध्ने खतरा छ, अहिले उत्तर दिन्छु। गगनले गरेको त्यो बिचको विशेष कथित विशेष महाधिवेशन हुनाले त्यसमा आउनु नपर्ने देखे उनीहरूले आएनन्। नियमित महाधिवेशनमा कङ्ग्रेसको आउँछन् है। अनियमित महाधिवेशन चाहिँ जिन्दगीभरि हुन सक्छ कि सक्दैन त्यो पीडा छ फेरि। अब एमालेकोमा आयो देखिहाल्नु भएको छ। अर्को पार्टी हुन त्यो स्थिर सङ्गठनको स्वरूप भएर हुँदैन, चलायमान सङ्गठनको स्वरूपले पनि हुँदैन, पार्टी सदस्यताले हुँदैन। त्योसँग विचार हुनुपर्छ, त्योसँग फिलोसफी हुनुपर्छ, त्योसँग इतिहास निर्माण गरेको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हुनुपर्छ र भविष्य चेत हुनुपर्छ। तपाईँहरूको ठुलो योगदान छ। मलाई पुरापुर विश्वास छ कि यहाँ क्यामेरा ठडिएको मात्रै छैन, खिचिरहेको पनि छ र तपाईँहरूले खिच्नु मात्रै हुन्न, अपलोड पनि गर्नुहुन्छ। त्यति मात्रै होइन, वर्षौँ पछाडि पनि यो भिडियो तपाईँहरूले डिलिट गर्नुहुन्न। यो कुरामा म ढुक्क छु, किनभने बोलिरहने वक्तालाई के थाहा हुनुपर्छ भने अगाडि क्यामेरा ठडिएको मात्रै छ कि खिचिरहेको छ, यो पनि हेक्का राख्नुपर्छ। म त्यो हेक्का राख्छु र म आश्चर्यचकित त भएको छैन, तर खुसीले भावविहोर पनि छु। किनभने म यहाँ बस्दा बस्दै अलिकति कल्पनाशील मान्छे, यसो सोचेँ कुनै समय चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भनेर आफूलाई चिनाउन चाहने ऋषि दाईको अचाक्री सक्रियताको कारण उहाँको रिपोर्टर्स क्लबमा कालम्बे क्यामेराहरू हुन्थे र हामी त्यहाँ गएर बोल्थ्यौँ बेला मौकामा। आज ऋषि दाई राजनीतिक रनबन डुलिरहनु भएको छ, थलो किलोमा फर्किने हो कि नफर्किने थाहै छैन। एलिजा म्याडम फेरि चिया अड्डा सञ्चालन गर्न लाग्नु भएको छ, कफी हाउस यतै नजिकै होला, कफी पनि खानु पर्ला। अनि ठिक छ, अब ऋषिजी उता व्यस्त हुनुभयो, उहाँ right man in wrong place भएर कता कता भड्किरहनु भएको छ। भड्किएको प्रेत आत्मा जस्तो नहोस् उहाँको घुमाइ फिराइ, म यही चाहन्छु र म सिधै विषयवस्तुमा प्रवेश गर्छु। र आज हेर्दा हेर्दै केही समय पछि नै यो राष्ट्रिय प्रेस क्लब नेपालको लगभग इन्टरेक्सन गर्ने मामिलामा सोसियल मिडियादेखि राष्ट्रको प्रबुद्ध मिडियाहरूलाई इकट्ठा गराउने मामिलामा नम्बर 1 मिडिया भएको छ। ध्रुवजी, शेखरजी, तपाईँहरू जो जो टिमका मेम्बर साथीहरू हुनुहुन्छ सबै, मैले नाम नलिएका सबै साथीहरू तपाईँहरू आभारीको पात्र हुनुहुन्छ। आभार व्यक्त गर्छु, खुसी व्यक्त गर्छु। यो जन्मने प्रसव वेदना सुरु हुँदाखेरिको तपाईँहरूको शुभचिन्तक मित्र पनि हो म। अब म धेरै लामो बोल्दिनँ किनभने म बिचोबिचको पात्र थिएँ, कता कता चिया गफमा भुलिँदा म अन्तिमको पात्र भइछु, तर घाटा चाहिँ छैन, क्यामेरा थपिएछन्, खुसी नै छु। मलाई विषयवस्तु दिइएको छ, सुकुम्बासीको पनि कुरा छ, त्यसपछि यता विष्णु पौडेलज्यूको गिरफ्तारीको विषयमा।
अब यो सरकारले आफ्नो औचित्य साबित गर्ने एक मात्र बाटो भनेको हुनसक्छ नेपालको जेल साँघुरो हुने गरी यसले 1000-1500 मान्छे गिरफ्तार गर्न सक्छ। किनभने नेपालमा मन्त्री भएका पात्रहरू जो अहिले बाँचिरहेछन्, मन्त्री प्रधानमन्त्री भएका, तिनलाई एक ठाउँमा जम्मा गर्ने भने रत्न पार्कमा राम्रै कोर्ट सभा जम्छ। सांसद त कति छन् कति, विभिन्न ठाउँका पदाधिकारीहरू, सङ्घ संस्थाका डिजीहरू, मन्त्रालयका सचिव, हाकिमहरू कति छन् कति। त्यसकारण अनगिन्ती काठमाडौँभरिका बौला कुकुरले एक दिनमा टोकेर भ्याउन नसक्ने खालका नेता भएको यो देशमा होइन, नेता जन्माउने फ्याक्ट्री नै भएको छ राजनीति। यस्तो देशमा 2-3 हजार, 5 हजार, 10 हजार मान्छे घुस्या पनि छन्। 20-50 हजार मान्छेलाई झुटो अभियोग लगाउन पनि सकिन्छ। जेलहरू साँघुरा हुन सक्छन् र थप जेल बनाउन बजेट निकास गर्नुपर्ने पनि हुन सक्छ। किनभने यो सरकारले सुशासन दिन सकेका छैन, महँगी बढेको बढै छ, गरिबी ज्यानमारा तरिकाले बढेको छ, विकासको काम ठप्प छ, राष्ट्रिय अर्थतन्त्र धाराशायी छ, अनि रोजगारी लाखौँले गुमाएका छन्। अस्ति भर्खर पनि तपाईँहरूलाई थाहा छ, इलाम र झापाका चिया बगानका 60,000 मजदुरले आफ्नो रोजगारी गुमाइसकेका छन्। जेनजी आन्दोलनपछि लगभग 50 खर्बको नोक्सानी भएको छ। जसले जति ठुलो नोक्सानी गर्न सक्यो त्यो त्यति हिरो हुने जमाना आएको छ। अमुक पार्टीको केन्द्रीय सदस्य बन्न, पदाधिकारी बन्ने पहिलो योग्यता भनेको बालेन शाह र रवि लामिछानेजीको चरण वन्दना गर्न सक्नु, दोस्रो योग्यता विदेशीहरूद्वारा पत्याइनु, तेस्रो योग्यता सिंहदरबार, बीआइसिसी अर्थात् संसद भवन र सर्वोच्च अदालत जलाउने खुबी हुनु, मिनबहादुरका भाटभटेनी लगायतका औद्योगिक प्रतिष्ठान जलाउने खुबी हुनु, चौथो योग्यता देशभक्त व्यक्तित्व हर्क साम्पाङदेखि केपी शर्मा ओलीज्यू, नेकपा एमालेदेखि काङ्ग्रेसका डेमोक्रेटिक नेताहरूलाई मनभरि मुख छाडेर गाली गर्न सक्नु, पाँचौँ योग्यता भनेको अब नगद नारायणको कमाल पनि हुन्छ। त्यो योग्यता चाहिँ जहाँ पनि युनिभर्सल ट्रुथ जस्तो हो नेपाल जस्तो देशमा, त्यो योग्यताले भरमार भएका व्यक्ति नै अहिले चुनिएर आएका छन्। जो इमान्दार छ, जो सज्जन छ, जो विदेशी दूतावासको खबरवाल होइन, जसले विदेशी हन्डी खाएको छैन, जो विदेशी पिआरधारी नागरिकताधारी होइन, जसले रवि लामिछाने र बालेन शाहको चरण वन्दना गरेर त्वमेव माता च पिता त्वमेव त्वमेव सर्वं मम देव देव भन्दै दिनौँ आरती उतार्न सकेन, जसले नक्खु कारागार तोडिँदा आफूलाई टाढा राख्यो, जसले देश जल्दाखेरि यो हुनु हुँदैन भन्यो, ती सबैले हार्ने हो। जित्ने भनेको जो जो जलाउन हिँडे उनीहरूले जित्छन्, देश जलाउनेहरू नै चलाउन पुगेका छन्। त्यसकारण यो विषयमा एकछिनपछि थप व्याख्या गरौँला। र आजको विषयवस्तु विष्णु पौडेलज्यूको गिरफ्तारीको विषय। अब हेर्नुहोस्, म कलियुगमा पनि सत्य बोलेर बर्बाद भएको मान्छे, मलाई झुटको रङ्गीचङ्गी बेलुन उडाउने कदापि सोख छैन। म अलोकप्रिय सत्यको प्रवक्ता हुन चाहन्छु। सुकरातले भन्नु नै भएको छ, यसमा आइडियल स्टेटमा प्लेटोले पनि केही इन्टरप्रिटेसन गर्नुभएको छ। अलोकप्रिय सत्यको प्रवक्ता एक्लै उभिएर पनि हुनुपर्छ र लोकप्रिय झुटको प्रचारबाजी गर्ने, लोकप्रिय झुटको बखान गर्ने कुरो लाखौँको भिडमा पनि गर्नु हुँदैन, त्यो पाप हो। र आजको समयमा सत्य बोल्ने मान्छे कुटिन्छन्, लुटिन्छन् र उनीहरू बर्बाद हुन्छन्। झुटा बोल्ने मान्छेको आवाजै ठुलो हुन्छ। म हुन त पूर्ववक्ता मित्रलाई धेरै डिपसँग चिन्दिनँ, सुरुमा त उहाँ एउटा इनोसेन्ट वक्ता होला भन्ठाने, तर रासोपाको तर्फबाट भविष्यमा राम्रै नियुक्ति पाउने योग्यता उहाँले बनाउनु भएको रहेछ। उहाँको आशावादिता कहाँ गएर पनि पोखियो भने बालेन शाहले देशको सीमाको विषयमा नेपालले भारतको जमिन मिचेको छ भनेर भने ठिकै हो, वार्ताको टेबलमा ल्याउन गरेको हो भन्नु हो। त्यो सुनेपछि चाहिँ अघिल्ला उहाँप्रतिको इम्प्रेसनमा म प्रष्ट भएँ कि उहाँ नियुक्तिको लागि तडपिनु भएको छ र पक्कै पनि उहाँलाई नियुक्ति प्राप्त हुनेछ। मेरो शुभकामना पनि छ उहाँलाई। अब